म काउली बुढीको क्यारिकेचर गर्छु एकछिन है। काउली बुढीको क्यारिकेचरको लागि सबैजनाले एकचोटि ताली बजाउनु पर्छ।
म यता छु ल।
कति दाईहरूलाई देखिरहेको छु, साले लुतेले कस्तो पो गर्ला र मरिगई बजाउँदिनु भन्नुहुन्छ, ठिकै छ। ओके, काउली बुढीले गीत गाउनुहुन्छ यसरी।
सिन्धुली गढी घुमेर हेर्दा, ताली बजाउनु न, गीत सबै। अहिले होइन, गीत सबै। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कति राम्रो दरबार, मार्यो कि मायाले मार्यो। के गर्नु हजुर? बत्ती गइसक्यो। अब बुढी मान्छे आएर यसो हजुरहरूसँग रमाइलो गरिदिनु भनेर। साह्रै गाह्रो छ।
त्यस्तै खड्काजी आउनुहुन्छ बत्ती गएको अवसरमा। यतातिर एकदम इको सुनिरहेछ, उतातिर चाहिँ कस्तो सुनिरहेछ कमेन्ट गर्नु होला है। राम्रो सुनिरहेछ? ओके, ए राम्रो सुनिरहेछ है। दाइ फोटो खिच्दै हो? ए म यो दुई साइडबाट फोटो खिच्थेँ तर समय छैन दाइ है। ल खड्काजीले फेरि गीत गाउनुहुन्छ आफ्नो गीत एकचोटि।
बत्ती झ्याप्पै गयो। यो नेपालमा भूकम्प आउँछ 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 भन्थे मान्छेले, भविष्यवाणी पनि गरे। यो बत्ती किन आएर भविष्यवाणी खै त गर्छ? ठिकै छ। सबैलाई बोझ आइरह, म त एउटा गीत पनि गाइदिन्छु यही अवसरमा।
तपाईँ यता चाल्नु।
हे गाईको गाइन्छ, तँ आउनिस् देख्दा मन पत्तारिन्छ। मनै बतारिनै छोडेँ, यति रमाइलो भइरहेको थियो, यति रमाइलो भइरहेको थियो। तामाङहरूको कल्चर, तामाङहरूको वेशभूषासँग सम्बन्धित फिल्म हेर्न आएको त झ्याप्पै बत्ती गयो। ठिकै छ, पछाडि बिस्तारै हेरौँ न। एकचोटि ताली बजाउनु पऱ्यो सबैजना लोग्ने मान्छेहरू।
ओके, कमल दाई आराम हुनुहुन्छ। कमल दाईको लागि एउटा स्पेसल गजल छ। कमल दाई यस्तो मान्छे हो, यस्तो मान्छे हो उहाँ। ए भइसक्यो दाई? ल अब यति गर्दै अब म चाहिँ यहाँबाट ओझेल पर्छु। हामीसँग समय एकदम कम छ, मैले थोरै समय लगेको हजुरहरूसँग।
अडियो चाहिँ आयो कि आएन? अडियो चाहिँ, अडियो प्रब्लम।
हजुर। ए धुर्मुस गर्छु है त। ओके।
नेताहरू गर्नु पर्यो। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई नराम्रो पनि लाग्छ। कार्यक्रममा बत्ती जानु भनेको नराम्रो पनि हो। फेरि प्रधानमन्त्री जस्तो मान्छेलाई केही प्रश्न पनि आउन सक्छ, बोल्नेवाला छैन आज। खुसी लाग्यो। टेक्निसियन साथीहरू लाग्नु भएको थियो, कुलमानजीलाई पनि ल्याउनु पर्ने विशेष गरी आज यहाँनिर हामीले छुट्याइछ। धन्यवाद।
त्यसपछि शेरबहादुर देउवाजी आउँछ। उहाँलाई यो कुरो चित्तै बुझ्दैन।
हे भगवान्, कसरी ल्याउने है कुलमानजीलाई? बत्ती त आउँछ जान्छ, बाहिर बिजुलीको आगोमा घडीको हामी देखिरहेको छु। हे भगवान्, अब हामी आएपछि के चाहियो कुलमान घोसी? हामी ठुलो मान्छे हो, हामी नेपाली काङ्ग्रेसको 2007 सालदेखि लागेको मान्छे हो। हामी यस्तै चलचित्रहरू बनाउँदैछौँ, माया गर्नुपर्छ हामीले है।
उहाँले एकदमै आक्रोश व्यक्त गर्नुहुन्छ। त्यस्तै ताली एकजनाले मात्रै बजाउनु अझै हेर्दैछु। ओके। अनि अब हजुर, ल म हाँस्य कलाकारकै एकदम बढी गर्छु, अब समय छैन, म धुर्मुस दाईको क्यारिकेचर गर्छु। उहाँ सुरुमा गीत गाउँदै आउनुहुन्छ, ताली बजाउनु पर्छ।
सिन्धुली गढी यसको पानी सिद्ध खै त ताली नै बजाउँदैन कसैले। अहिले होइन, गीतमा के? मैले त सबैमध्ये खतरा हाँस्ने मान्छे मै हो यसरी। एक दिन हाँस्दिएको सुन्तली त भग्लकै लडिदिएको क्या, त्यस्तो खतरा हाँस्ने मान्छे म ल। सिन्धुली गढी लेसको पानी सिद्ध बम, सिद्ध बम, सुन्तली सिद्ध बम। अहिले मरेको त्यहाँ लाटरी सुकेर आयो। अब हामी फिल्म हेर्नुपर्छ है। अब धेरै बोल्यो भने व्यवस्था होला जस्तो छ।
धन्यवाद सबैजनालाई, thank you.
धन्यवाद आदित्यजी। हिजो भेट्ने बेलामा त खासै यसो कमेडी गर्नुहुन्छ जस्तो लागेको थिएन, मान्छे हेर्दा नि अलिक सानो सानो फुचे फुचे देखिएको थिएँ, तर आज त
सानो सानो रे। सबैजनाले एकचोटि हेर्नु त यहाँ को ठुलो छ। Thank you, खुसी लाग्यो।
फेरि पनि धन्यवाद आदित्य।